बाणगंगा नगरपालिकालाई पूर्ण पोषण मैत्री तथा पूर्ण सरसफाई युक्त पालिका घोषणा गर्ने अभियानलाई तीव्रता दिन सोमबार नगरस्तरीय सरसफाई समन्वय समितिको अन्तर्क्रियात्मक बैठक सम्पन्न भएको छ। सो बैठकमा नगर प्रमुख चक्रपाणी अर्यालले अभियानलाई सफल बनाउन सबै पक्षबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनुभयो। यस्तै उपप्रमुख रिता कुमारी चौधरीले पूर्ण पोषण र सरसफाई अभियानलाई जनस्तरमा सशक्त रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा धेरै ओडाहरूलाई पूर्ण पोषण मैत्री र पूर्ण सरसफाई युक्त ओडा घोषणा गर्न समन्वयात्मक ढंगले अगाडि बढ्न आग्रह गर्नुभएको थियो। यसअघि नै वडा नम्बर 2, 5 र 8लाई पूर्ण पोषण मैत्री ओडा घोषणा गरिएको छ भने वडा नम्बर 2लाई पूर्ण सरसफाई युक्त ओडा समेत घोषणा गरिएको जानकारी दिएको छ। अभियानलाई सफल बनाउन सम्पूर्ण नगरवासीको सक्रिय सहभागिता आवश्यक रहेकोमा जोड दिएको छ। बैठकमा वडा अध्यक्षहरू, खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारीहरू लगायतको सहभागिता रहेको थियो। नगर प्रमुख चक्रपाणी अर्यालको अध्यक्षतामा सम्पन्न बैठकमा विभिन्न शाखा प्रमुखहरूले तोकिएका सूचकहरूको वर्तमान अवस्थाबारे जानकारी गराएका थिए।